नमस्कार, म डाक्टर प्रशान्त भट्ट, नाक कान घाँटी तथा थाइरोइड रोग विशेषज्ञ, महाकाली प्रादेशिक अस्पतालमा विगत 5 वर्षदेखि कार्यरत छु। अब यो चिसोको कारणले धेरैजसो नाक र घाँटीको समस्याहरू ओपिडीमा बढेको देखिन्छ। खास गरी वृद्ध र बच्चाहरूमा चाहिँ यसको असर बढी हुन्छ। अब विशेष गरी अहिले धेरैजनालाई चाहिँ नाक बन्द हुने, रुगा खोकी बढी लाग्ने, नाकको बास्ना हराउने, टाउको दुख्ने, त्यसैको कारणले गर्दा पिनास हुने, टन्सिलको समस्या हुने देखिने गरेको छ। अब यसको लागि चाहिँ प्रायःजसो धेरैजसो रोगहरूको लागि चाहिँ घरेलु उपचारहरूबाट सम्भव नहुन पनि सक्छ। अब यसको लागि घरायसी उपचार भन्नुपर्दा पहिलो कुरा चाहिँ तातो झोलिलो खानेकुरा खाने, चिसोबाट जोगिने नै हो हैन। त्योभन्दा त्यस पछाडिको गएर अब समस्या नै भइरह्यो भने चाहिँ चिकित्सकको सल्लाह सुझाव लिन आवश्यक हुन्छ। र हाम्रो घरेलु उपचारहरूमा पनि जुन चलन चल्तीको बेसार पानी खानेदेखि लिएर जुन चलन चल्तीको अरू उपायहरू छन् त्यो गर्दा खासै फरक नपरेको र फाइदा नै गरेको देखिएको छ। अब यो न्यानो बनाउनको लागि हाम्रो गाउँघरमा आगो ताप्ने चलन धेरै बढी छ हैन। तर यो फोसिल फ्युल नामक यो फ्युलहरूलाई आगोको न्यानोको रूपमा प्रयोग गर्दा प्रायःजसोमा कार्बन मोनोक्साइडको पोइजनिङ हुन सक्ने हैन, यो फोसिल फ्युलहरूबाट र यो खोकी रुगा खोकीहरू कहिले कसो बल्झिन पनि सक्ने हुनाले एकदम सतर्क भएर एकदम सचेत तरिकाले आफ्नो बालबालिका र वृद्धहरूलाई अथवा जोसुकैलाई पनि एकदम सचेत भएर अलिकति दूरी कायम गरेर आगो ताप्नै पर्ने अवस्था आयो भने पनि दूरी कायम गरेर मात्र प्रयोग गर्नुपर्ने हुन्छ। अब यो मौसम अनुसारको अब हामीले आफ्नो लाइफस्टाइलमा अलिकति एडजस्टमेन्ट गऱ्यौँ, अब अलिकति केही चेन्जेसहरू ल्यायौँ भने चाहिँ हामीले चाहिँ लङ टर्ममा हामीले रोगहरूबाट बच्न र आफ्नो परिवारमा घुलमिल हुने एउटा समय पनि दिने एउटा माहौल बन्न सक्छ। त्यही भएर चिसोलाई नकारात्मक तरिकाले मात्र नलिएर एउटा परिवारलाई नै जोड्ने, एउटा न्यानो भएर सबैजना चिया गफ गर्ने अथवा मनतातो पानी खाइराख्ने हिसाबले लिँदा अझ बेस हुन्छ र विभिन्न रोगहरूबाट पनि बच्न सकिन्छ जस्तो लाग्छ।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।